हेलो दर्शक नमस्ते सबैलाई। आज हामी फेरि त लप्सी लिन भन्दा खोज्न वनतिर जाँदैछौँ। आज शनिबार फुर्सद भएर अनि लप्सी रहेछ भने लिएर आउने भनेर जान लागेको। तपाईँहरूलाई पनि रहेछ भनेदेखि लप्सी फर्स्ट कमेन्ट गर्नुभयो भने चाहिँ पाइयो भनेदेखि अलिकति तपाईँहरूलाई नि मिल्नेछ। अनि सबैले साथ सपोर्ट गरिरहनु भएको छ, गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। आज हामी फेरि यता वनतिर गएर लप्सी खोजेर लिएर आउनेछौँ। अनि रहेछ भने फर्स्ट कमेन्ट गर्नेलाई यहाँ अलिकति भने नि पाउनुहुनेछ है। ल्याउ न। ल हेर्नुहोस्, हामी लौरोले लप्सी झारेछौँ। गोठालाहरू कराउँछौँ क्या माथितिर। ल हेर्नु, लप्सी यहाँनिर छ है, यो रुखमा लप्सी छ। टक्क म त्यहाँ गएर तपाईँहरूलाई झारेर देखाउने छु, तपाईँहरू हेर्दै गर्नुहोला, त्यसरी इन्जोय गर्दै गर्नुहोला। आइयो, अब म टिपेर देखाउँछु। रोकिदियो एकछिन। स्टप गरेर छोडिदियो।
यसरी यति पाइयो लप्सी, अलिक ढिला भयो जस्तो थाहा आउनलाई। ल हेर्नुहोस्, एक झोला हुन लाग्यो जस। घाँस काट्दा काट्दा यहाँ चाहिँ कोरोनाको दबाई यो गुर्जो भन्ने भेटियो है। गुर्जो भनेको यही हो है, यो कोरोनाको दबाई, यो कोरोना लागेको बेलामा एकदम नाम चलेको दबाई यो। रामदेवले नेपालको सबै देवहरूले पनि गुर्जोको लहरा खायो भने निको हुन्छ भन्थे, यही हो है। यस्तो काट्ने यसलाई यत्तिकै खाइदिने हो है। गुर्जो कोरोनाको दबाई, इनर्जी बडी पावर। ल हेर्नुहोस्, यो कोरोनाको दबाई गुर्जो काठमाडौँतिर एउटा टुक्रोको 100-200मा बेचे, के गरे होला मान्छेले भने जस्तो लाग्थ्यो मलाई नै। यी हामी यहाँ यसरी निकालेर यो घाँस मुठो बान्थ्यौँ। ल हेर्नुहोस्, हामी यसरी यो त्यत्तिकै युज गर्छौँ। मान्छेले काठमाडौँमा 100-200मा बेच्दा आफैलाई अचम्म लाग्थ्यो। त्यो ठाउँ अनुसार भने यही हो। अमेरिकामा सुनै सुन हुन्छ, अमेरिकाको मान्छेले सुनै लाउँदैन, नेपालको मान्छेले सुनै सुन लाउँछ। हेर्नुहोस् है, त्यस्तै हो यो। अब अन्त कति महत्त्व हुन्छ हाम्रै घाँस बान्नलाई यसरी उपयोग गरिन्छ। झ्याप्प यसरी घाँस बान्ने हो, वस्तु पनि वस्तुले लगाएपछि खान्छ, वस्तु पनि बलियो, मान्छेले त खाए मान्छे पनि बलियो। ल हेर्नुहोस्, गुर्जोको लहरा, कोरोनाको दबाई गुर्जोको लहरा, यसैले यसरी घाँस बाँधेर हिँडिन्छ। यसरी यहाँ बाँध्ने, टक्क हिँडेपछि यो यसको आवाज आउँछ। बाघहरू केही सर्पहरू भए पनि वनमा मान्छे आयो भने सङ्केत गरे जस्तो हुन्छ है। हिँड्दाखेरि खत्र्याङ खत्र्याङ बज्छ यो। ल अब हामी लागेको। है, यस्तो रमाइलो हुन्छ हेर्नु, स्वच्छ हावापानी, प्रदूषण रहित गाउँघरमा। हो हाम्रो गाउँले जीवन। लप्सी अलिकति पाइयो, अलिकति घाँस भयो। आज शनिबार, अफिस जान पर्दैन, टाइम पास पनि भयो। गाउँले जीवन यसरी बित्छ हेर्नुहोस्। सानो सानो गर्दै लानु त्यस्तो। जाऊ।
हेर्नुहोस् यहाँ भप्पु, ए भोगटे